पक्नु ओ गाडी गाडी यार, गाडी पनि चिप्लिएर आयो यार। मेयर साहब आऊ भने चाहिँ आनन्दले यहाँ बसिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ झ्याप्पै बस्नु न। लगायतका टिम यति बेला काम सकेर माथि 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 सक्यो दुर्गा दाई, माथि सक्यो होइन के छिटो?
सक्यो सर, होइन, त्यहाँ सोहोर्नु मात्र थियो, सोहोर्नु र अलिअलि घाँस काट्नु पर्ने थियो अनि मिलाउनु मात्र पर्ने थियो।
हजुर
यो माथि दुई ठाउँ थियो अनि यस्तो पोल भाँचेको छ, पोललाई जेसिबीले सिधा गरिदियो अनि सकेर अहिले
कति दुई ठाउँ कि कति ठाउँ भन्ने? हजुर अहिले डोजर फर्किँदैछ, साथीहरू आउँदै हुनुहुन्छ।
फर्किँदैछु, यहाँ पछि पछि आउँदैछ सबै साथीहरू आउँदैछ।
ओहो ल दर्शक महानुभाव यति बेला ओहो सकियो, माथि माथि सकियो अरे, आउनुभयो।
एकदम क्लियर भयो माथि।
ल साथीहरू माथि सकियो, क्लियर भएर आइसक्नुभयो। ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ निकै भयङ्कर रूपमा चाहिँ माथिबाट ढिस्को झरेर चाहिँ बाटो बन्द भएको थियो, अवरुद्ध भएको थियो। यो बाटोलाई चाहिँ यति बेला खुलाउने काम यहाँ पनि भएको छ भनेदेखि माथि पनि भइसकेको भन्ने खालको कुरा यति बेला साथीहरूले त्यो जानकारी लिएर आउनु भएको छ। र यहाँ त अब धेरै नै माथिबाट झरेको छ। यसलाई सबै यो माटोलाई चाहिँ फेरि यता फाल्दा पनि यो नम्बरी जग्गा, व्यक्तिको जग्गा भएको कारणले गर्दाखेरि तत्कालको हिसाबले चाहिँ यति बेला यो बाटोलाई चाहिँ गाडी आवाजावत गर्नको लागि सजिलो होस् गर्नको लागि भने चाहिँ नै यो गरिएको छ भनेदेखि यति ठुलो ढिस्का छ तपाईँहरूले देख्न सक्नुहुन्छ यो होइन। ल फाइनली साथीहरू अब भने चाहिँ यहाँको यो ड्रेनको माटो पनि लगभग सकिन आँटेछ है। अब चाहिँ ड्रेनको केही हदसम्म थोरै।
उँधोबाट गहिरीमा आइरहेछ अन्त।
ल सबैजनाले अब यहाँ लाग्नुपर्ने देखिएको छ। ए पक्नु ओ गाडी गाडी यार, गाडी पनि चिप्लिएर आयो यार। आम्मो धन्न धन्न यार, हत तेरिका गाडीले धन्न यार। माथिबाट गाडी फेरि तल बाइक, हत तेरिका। एकछिन एकछिन गाडी धन्न यार धन्न। बिस्तारै बिस्तारै ब्रेक नहान्नुहोस् है अगाडिको। ओहो चिप्लो छ, धन्न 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 धन्न।
केही होइन, केही होइन, यो बाटो यस्तो छ हेर्नु त यहाँ।
माथिबाट गाडीले आएर पो त झन्न यार। हो हो यहाँ त नि ओहो गाडी झ्याम्मै।
थाहा पाइसक्यो त लडाउँछ यो बाइक भनेर, किनभने कन्ट्रोलै छैन।
बिस्तारै ए
ओहो फेरि चचे पो आयो त यहाँ त।
यस्तो त चिप्लिने रहेछ नि,
यहाँ त नि उहाँले जस्तो गर्नुपर्छ क्या, ब्रेक अगाडिको हान्नु हुँदैन,
डिस्क ब्रेक हानेछ नि त साथीले।
डिस्क ब्रेक त हान्नु हुँदैन। ए यहाँ लडेछ गाडी झ्याम्मै आयो नि। ल हेर्नुहोस् त यहाँ तपाईँहरू। हो त नि, सुरुमा बाइक आएको थियो, त्यो बाइक चाहिँ यहाँ ढल्यो, ढलिसकेपछि पछाडि एउटा बाइक आइराखेको थियो, के अरे यो गाडी आइराखेको थियो।
गाडीलाई पछाडि ठेल्नुपर्छ।
यो गाडीलाई ब्रेक लाउँदाखेरि नि ब्रेक लागेन, चिप्लिएर आयो। ल गयो गयो, अन्तिममा भित्तामा हान्नुपर्ने अवस्था, बाध्यता परिस्थिति आयो। ल ब्रेक लाग्दैन है, ओ भाग्नु है भाग्नु भाग्नु है।
ब्रेक छैन है, ब्रेक लाग्दैन।
ओहो अगाडिपट्टिको गएछ नि त नि,
साइड है, साइड साइड। तपाईँ यता आउनु सर, यता आउँछ कि साइड है।
होइन।
जोगायो हो,
ल ल बिस्तारै बिस्तारै
जोगाएको होइन बाइक।
साइड लाग्नु है, साइड लाग्नु, त्यता भित्तामा आउन सक्ने सम्भावना छ। गएन अलिकति,
त्यो जोगाएर मात्रै नत्र बाइकले भेटिहालेको नि।
ओठ लगाइदिनु ओठ, यो टायरलाई काट्न आँटेछ यो बाङ्गिएर, यो बाङ्गिएर ए टायरलाई भेटेछ नि त नि। लगाइदिनु लगाइदिनु सर। ओहो तर यो ओट पनि चिप्लिन चाहिँ चिप्लिन्छ है यो,
यसले ऊ भयो क्या, यसले
तर भेट्दैन होला कि भेट्छ? ओहो ए भेट्ने रहेछ नि यार, टायरै काटिएछ नि त नि। हो कस्तो दशाबाट।
बाइकवाला चाहिँ दुइटै रहेछ
बिस्तारी है बिस्तारी।
लड्छ भनेर ब्रेक पो हान्छ त उल्टो कुदाउन नआउने रहेछ त्यसलाई।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो
होइन, यहाँ ऊ भयो क्या, यो बिचरा टायरमा पुग्यो क्या, टायरमा ऊ भयो क्या, त्यसलाई माथि गर्नु।
टायरमा ठोकिएछ क्या। ल ल
ल ल, मामाको ड्राइभर हो नि त।
ल फेरि अब तपाईँको ड्राइभ अब नआतिनु है नआतिनु।
पैसा पैसा
हाम्रो दिनेश दाईले फेरि बाइक ल्याउँदै हुनुहुन्छ। यहाँ चाहिँ ब्रेक चाहिँ नहान्नु, अगाडिको चाहिँ नहान्नु,
पैसा नदिकन निकाल्ने।
बाटो बाइकलाई
जानेले चाहिँ सर लिएर गइहाल्छ। बिस्तारै अगाडिको ब्रेक चाहिँ नहान्नु है। ल साथी हो, यहाँ त डेन्जर हुने भयो त यार। ल साथीहरू यति बेला यहाँ ल ल ल गयो गयो, जान्छ जान्छ जान्छ, गयो गयो जान्छ जान्छ। होइन कि अघि त यहाँ ब्रेक लाउँदाखेरि चिप्लियो नि त, बगेको हो क्या।
बाइकवाला त माको गइसक्यो।
ल माथि सकेर यति बेला नगरको डोज जेसिबी पनि फर्किसकेको छ। पुग्नु भयो, भागौँ न। डोजर माथि काम सकेर यति बेला आइसकियो अवस्था छ। थाकिसक्नुभयो म्याम? थाक्नु भएको छैन, अघिदेखि 1 2 3 गर्दै हुनुहुन्छ। ल यति बेला बोराको सहायताबाट यो ड्रेनको माटोलाई चाहिँ नि साइड लगाउने काम यति बेला गरिराख्नु भएको छ। सर 1 2 3 हुँदैछ।
हजुर, यहीँ बाटो सरसफाइ हुँदैछ सर,
हजुर अब सकिन सकिन लाग्यो
बाँकी छ।
है, सकिन लाग्यो है,
त्यसपछि चाहिँ अब अलिक ढुक्क, तर बाटो चाहिँ चिप्लो जस्तो छ।
चिप्लो छ है। यो बाटोमा त धेरै सचेत भएर कुदाउनु पर्ने अवस्था आयो।
हजुर, अब एकचोटि पानी परेर नबगाइन्जेलसम्म चाहिँ कि घाम लागेर सुक्नु पऱ्यो कि पानी परेर भगाउनु पऱ्यो।
यो माथि नै के त पानीले यो त प्रबल अहिले देख्नुभयो नि तपाईँले यहाँ, यदि बाइचान्स त्यो गाडीले माथि भित्तामा नहानेको भए के हुन्थ्यो?
अब ठिकै छ, जे भयो राम्रै भयो, अब सेभ भयो,
त्यो बच्चा सेभ भयो।
त्यही हो। अब सेभ भएर कुदाउनु पऱ्यो गाडीहरू पनि होइन।
हो हो हो
र यस्तो अप्ठ्यारो बाटोमा चाहिँ सकेसम्म सँगै गाडी पनि नकुदाउनु हुन पनि म अनुरोध गर्दछु, किनभने बाई the way अगाडि लड्यो भने पछाडिको ठोकिहाल्छ। त्यसले गर्दाखेरि सँगै गाडी पनि नकुदाउ, डिस्टेन्स मेन्टेन गरेर कुदाउनु पऱ्यो। र थोरैमा पनि 10 मिटर बस्दा के नै बिग्रिन्छ र, 10 मिटरको डिस्टेन्स भयो भने त अगाडिकोलाई चिप्लिहाल्यो भने पछाडिकोले रोक्नु सकिन्छ नि त।
हो
त्यति काम गऱ्यो भने चाहिँ सुरक्षित हुन्छ।
हो हो पक्कै पनि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग प्रेम सर हुनुहुन्थ्यो। माथिबाट फेरि गाडी आउँदैछ। सुमन भाइ छोडौँ त्यहाँ।
ब्रेक नलाई जानु।
मेयर साहबले यति बेला नन स्टप बेल्चा हानिराख्नु भएको छ बिहानैदेखि।
अनि चिप्लिँदैन। हजुर, ड्राइङ फिनिसिङ गरेर तपाईँले।
ल हाम्रो उमेश सर आइसक्नु भएको रहेछ। ओहो, कस्तो चिटिक्क बनाउनु भएछ नि त होइन? तर फेरि पछि यो झर्ने सम्भावना फेरि प्रबल छ। अझ थोरै रहेछ। ओरिजिनल काम गरे चाहिँ यहाँ उमेश सरको रहेछ नि त खास त। ल हाम्रो उमेश सरको काम गरेर हेर्नुहोस् है, यहाँका स्थानीय पनि हुनुहुन्छ उहाँ चाहिँ।
फन त निकै रहेछ।
आज साँच्चीकै त्यहाँ दुईजना आमा बाउ होइन बच्चाको अवस्था खतरा थियो त्यो होइन।
एकदमै खतरा
यदि त्यो बाइकको मान्छेलाई छलेर माथि चाहिँ भित्तामा नलागेको भएदेखि होइन ठुलै घटना हुन्थ्यो यहाँ।
अवस्था एकदम डेन्जर हुनेवाला थियो, तर ठ्याक्क थिएन, भाग्ने अवस्था थिएन हो।
हो, भाग्ने अवस्था थिएन नि त्यहाँ होइन। अगाडि बाइकको मान्छे लडेर भाग्ने अवस्था थिएन।
तर त्यहाँनिर चाहिँ कस्तो भने ठ्याक्क टाइमिङ मिलिदियो, ठ्याक्क अगाडि लड्ने साथै अब यो माटोको थुप्रो थियो नि त त्यहाँनिर कर्नरमा, त्यहाँ लगेर चाहिँ अनि ड्राइभरले चाहिँ होइन गाडी चालकले चाहिँ साइडमा जुत्यो, गाडी जुत्नु भ्याइयो, नत्र हो एकदमै एकदमै हो चिप्ल्यो चिप्ल्यो।
थियो। प्लाट्ट अगाडि लड्यो, लडिसकेपछि पछाडिको आयो, ब्रेक लगायो, लागेन, लाग्न त लाग्यो, चिप्लिएर आयो।
यस्तो ठाउँमा ब्रेकै लाउने होइन नि त होइन।
हो हो,
अब चालक पनि अब त्यो बाइक चालक पनि अलिकति चाहिँ त्यति अनुभवी थिएन होला सायद होइन, मलाई जहाँसम्म लाग्छ। त्यही भएर चाहिँ अब त्यहाँ बाइक पल्ट्यो, लडिसकेपछि तपाईँको गाडीले थोरै मात्रै भेट्ने चान्स, थोरै मात्रै बचायो भए
थोरै मात्रै त्यहाँनिर त्यो नबचेको भएदेखि आज होइन ठुलै घटना हुन्थ्यो।
त्यो गाडी त्यहाँनिर मात्रै चाहिँ साइडमा चाहिँ होइन नलगाएको थियो भने नि त्यो गाडीले चाहिँ अब यो चिप्लोमा ब्रेक लाग्ने अवस्था थिएन, त्यो पेलेर लिएर तपाईँको यहाँसम्म ल्याइदिन्थ्यो, यहीँसम्म ल्याइदिन्थ्यो।
थिएन।
ओह्रालो ओह्रालो हो नि त यो त होइन।
त्यसो हुँदा त ती
त्यसले गर्दाखेरि तिनजनाको ज्यान चाहिँ एकदम खतरा हुन्थ्यो यहाँको, तर धेरै ठुलो खतराबाट चाहिँ मुक्त भयो।
खतरा हुन्थ्यो है, मुक्त भयो। ओहो, thank you so much, धेरै धेरै धन्यवाद। मेरो पनि आङजिरिङ्ग भइराखेको छ साथीहरू, किनभने त्यो सम्झिँदा त्यो देख्दा तपाईँहरूलाई केही हाइलाइटमा पनि मैले देखाइसकेको छु दर्शक महानुभाव। र हेर्नुहोस् त अहिले भने चाहिँ यो बाटोलाई क्लियर गर्ने काम लगभग लगभग अन्तिम चरणमा पुग्नु भएको छ है त। अहिले लड्यो, माथि पनि लडिसक्यो यार। ओहो, माथि पनि लड्यो, बास बास। ल माथि पनि लड्नु भएछ, यहाँ पनि होइन। यहाँ चाहिँ कसरी लड्यो फेरि? घुमाउँदा, यहाँ त घुमाउने होइन नि त। ओहो, आज थुप्रै बाइक यहाँ लडिसकेछ। माथि पनि 220 रहेछ होइन, माथि नै लड्यो। ओहो, ल यहाँ फेरि माथि 220 लडिसकिएको छ है साथीहरू। ए झन्डै झन्डै हत्तेरिका, झन्डै दर हुनु दर छ है। काम सकिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ सामूहिक तस्बिर खिच्ने काम यति बेला भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो दुईटा खाली छ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल झ्याप्पै बस्नु न। ल ल ल भयो। ल यति बेला यहाँ हाम्रो दाजु भुइँमा बस्नु भनेको भुइँमै पो बस्नु भएछ हत्तेरिका। ल ल साथीहरू, यति बेला होइन पछाडि त लागेन होला केही, के लाग्यो?
होइन, यतिकै त हुनुपर्छ नि।
केही भएको छैन।
यो हाम्रो चुनावको चिन्ह हौ।
ल ल हाम्रो विवश माइला दाजु भुइँमै बस्नु न भनेको साँच्चीकै बस्नु भएछ साथीहरू। हो हो।
म चाहिँ कडै मान्छे हो। ल है दर्शक महानुभाव, यति बेला यो विष्णु पादुकाको बाटो जहाँ अवरुद्ध भएको थियो उक्त बाटो चाहिँ नि खुलाएर यति बेला मेयर साहब लगायतका टिम यति बेला काम सकेर फर्किँदै गर्नुभएको यहाँ यति बेला हामी यहाँ देख्न सक्छौँ। दर्शक महानुभाव, सबैको हातमा औजार बेल्चा हामी देखिरहेका छौँ। सकिएको छ अब भने। ल थप माथि दुई ठाउँ पनि पहिरो झरेर चाहिँ बाटो अवरुद्ध भएको भन्ने खालको कुरा हामीले सुनेका थियौँ भने, तर उक्त बाटो चाहिँ अरू टिमले चाहिँ हाम्रो म्याक्स सरहरूको टिमले चाहिँ खोलिसक्नु भयो भन्ने खालको कुरा हामीले सुन्यौँ भने यहाँ निकै ठुलो चाहिँ यहाँ थियो यो काम यहाँ सकिसक्नु पछि यति बेला साथी हो। ल यो चाहिँ चिप्लो भइराखेको कारणले गर्दाखेरि अहिले चाहिँ यो बालु हाल्दाखेरि चाहिँ नि चिप्लो हराउँछ भन्ने खालको कुरा हो। मेयर साहब अब भने चाहिँ आनन्दले यहाँ बसिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बसिराख्नु भएको छ भन्दा पनि यति बेला यो ग्याबिङ जालीमा चाहिँ नि सुतिराख्नु भएको छ। ल बिहानैदेखि दिनेश दाजु जहाँ जहाँ बाटो अवरुद्ध भएको छ त्यो ठाउँमा चाहिँ खुलाउनको लागि तपाईँहरू बिहानैदेखि खटिराख्नु भएको छ।
हजुर हजुर,
खाना खानुभयो
आज हामीले खाना खायौँ, अब खाना भन्नुपर्छ। चिउरा र बनाएर जाने, चिउरा र समोसा बनाएर हामी लिएर खायौँ, खाना खाएको भन्नुपर्छ।
त्यति नै, खानाको रूपमा त्यही हो।
त्यति भयो त्यही हो आज हाम्रो खानाको रूपमा। बिहानदेखि 6 बजी फिल्डमा पुगेको थियौँ। 6 बजीदेखि हामी लागिरहेछौँ। मेयर साहबको अगुवाईमा, मेयर साहब हामीसँग साथमा हुनुहुन्छ।
हजुर,
बिहानदेखि हामी गरिरहेछौँ। अब करिब करिब सकिएको अवस्था छ।
भनेपछि यो विष्णु पादुका जाने बाटोमा अवरुद्ध दुई तिन ठाउँ आएको छ भन्ने खालको कुरा हामीले सुनेका थियौँ, के सकेको हो तपाईँहरूले अब?
हजुर, अब चाहिँ माथिको चाहिँ साथीहरूले जेसिबी लगेर चाहिँ म्याक्सको टिमले गरेर उताबाट गरेर आउनु हुँदैछ। हामीले यहाँ गरिरहेको छौँ।
ए हे, तपाईँहरूको ग्रुप ग्रुप छ।
हजुर, अहिले हामी म्याक्सको टिमले यहाँ पठाएको, ग्रुपलाई पठाएको थियौँ, उहाँहरूले गरेर आउनु।
ए
म्याक्स, नवीन, एबिसी साथीहरू छन्।
हजुर,
यहाँ हामी थियौँ, मेरो साथको अगुवाईमा हामीले गरेका थियौँ। यहाँ पनि अब काम कम्प्लिट भएको जानकारी गराउन चाहन्छु र सम्पूर्ण श्रमदाताहरूलाई जुन यस्तो आफ्नो महान तपाईँहरूले मान्ने चाड, तपाईँको पर पाहुनाहरू कति आइरहेको होलान्, आफ्नो जुन भेट नातागोता आइरहेको होलान्, उहाँहरूलाई पनि साइडमा राखेर आएर हामीलाई सहयोग गर्नुहुँदैछ, साथ दिनुहुँदैछ, सपोर्ट गर्नुभएको छ।
ओहो,
हामीले हाम्रो हर अप्ठ्यारोमा, हाम्रो हर अप्ठ्याराइमा चाहिँ तपाईँहरूले साथ दिनुभएको छ।
हजुर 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 हजुर
खुसी लाग्छ किनभने तपाईँहरूसँग एकसाथ भएर काम गर्नको लागि धेरै सजिलो भएको छ। यो सबै कुरो चाहिँ नि तपाईँहरूले बुझेरै हामी सफल भएको पनि हो। यहाँलाई जानकारी गराउन चाहन्छौँ।
हजुर हजुर
यो हरेक सफल तपाईँहरूको सफल हो, हामीले यसरी सोचेका छौँ।
हजुर। तर तपाईँहरूमा यति धेरै खट्नुहुन्छ होइन, व्यक्तिगत स्वार्थहरू के के छन्?
मैले आफ्नो व्यक्तिगत स्वार्थ केही छैन, मेरो चाहिँ मेरो आउने भावी सन्तानको लागि, मेरो सन्तानले भोलि पर्सि चाहिँ मेरो बाजेले मेरो चेप्जूले यस्तो गरेको थियो भने हामीले गरेको काम इतिहास रहन्छ, झन् लेखोजेखो हुन्छ।
तर केही पाउनलाई केही गुमाउनुपर्छ भनेर भन्छन् नि त।
तर होइन, त्यस्तो चाहिँ छैन, होइन त्यस्तो मेरो व्यक्तिगत आफ्नो यो टिममा मेरो आफ्नो लागि चाहिँ मेरो आफ्नो एक्लो चाहिँ केही छैन, तर साथीहरूको होला नि, अब त्यसबारे मेरो टिका टिप्पणी गर्नु पनि छैन। तर के
उहाँहरूको धारणा उहाँहरूले नै भन्ने कुरा हो होइन।
हजुर उहाँहरूले भन्ने, तर म के भन्न चाहन्छु, हैसियत चाहिँ हेर्नुपर्छ, आफ्नो हैसियत के हो भनेर चाहिँ आफूले पनि ठमाउनुपर्छ र आफ्नो
भनेपछि जसरी आज दिनेश बान्तबा धरानको विकासको लागि लागिराख्नु भएको छ घुँडा दसेर होइन,
हजुर
यति पनि स्वार्थ छैन।
होइन, मलाई स्वार्थ छैन, केही स्वार्थ छैन। मैले भने नि त, मेरो सन्तानको लागि, भावी सन्तानको लागि हो मेरो चाहिँ गरिराखौँ। फुर्सदको टाइममा बसेर के गर्ने, देशमा राम्रो काम गर्ने। फेरि आज मेयर हर्क साम्पाङ नभएर अरू कोही भएको राम्रो भिजन, जनताको पक्षमा सुशासनका कुराहरू, विकासका कुराहरू हो भने हामी उहाँलाई साथ दिन्थ्यौँ, म त्यो उहाँलाई पनि हामी दिन्थ्यौँ। र आज चाहिँ एउटा देशले मागेको, समयले मागेको चाहिँ परिवर्तनको चाहिँ एउटा मुख्य पात्र मेयर हर्क साम्पाङ हो कि भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँले एउटा चाहिँ लिएको उहाँको मार्गदर्शनलाई हामीले फलो गरेको, मेयर हर्क साम्पाङलाई फलो गरेको होइन।
हजुर,
दलका साथीहरूले के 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 भन्छन्, झोले सोले भन्छन्, हामी झोले होइन। हामी चाहिँ उहाँले गरेको मार्गदर्शन, उहाँले देखाएको मार्गदर्शन चाहिँ हाम्रो भावी सन्तानको लागि राम्रो हुन्छ कि भनेर, हामीले जस्तो जीवन बितायौँ त्यस्तो जीवन बिताउनु पर्दैन कि भनेर चाहिँ हामीले हाम्रो मनमा लागेको कारणले गर्दाखेरि हामी आज मेयर हर्क साम्पाङलाई सहयोग गरिरहेका छौँ।
जसरी तपाईँहरू खटिराख्नु भएको हुन्छ, 100 जना 200 जना 500 जना मान्छे त धरानभरि थुप्रै छन् नि त होइन।
हजुर
तर उहाँहरू आएन भनेर फेरि तपाईँहरूमा गुनासो पनि हामीले सुनेनौँ होइन।
हजुर, गुनासो पनि गर्दैन,
भित्र लागेर बाहिर चाहिँ नसुनाएको हो कि?
होइन, त्यस्तो होइन। उहाँहरू आउनु भएन, ठिकै छ त, उहाँहरू नआउँदा के भएर, तर
तर तपाईँहरूले गरेको काम त फेरि सबैको लागि हो।
सबैको लागि। तर उहाँहरूलाई चाहिँ एउटा हामी र त अहिले चाहिँ दलले के, यो दल छ नि, दलहरूले विभिन्न कुरामा
दल त आज तपाईँहरू पनि त दलै हुनुभयो नि त। अब त औपचारिक रूपमा अब पार्टी दर्ता हुँदैछ भएपछि त तपाईँहरू पनि स्वतन्त्र त रहनु भएन।
हजुर हजुर, अब हामी चाहिँ आधिकारिक दल भयौँ। हजुर, हामी दलै हो।
भोलि त फेरि तपाईँहरूले पनि दल भन्लान् फेरि अरू स्वतन्त्रले।
हजुर होइन, हामी पनि दल नै भनौँ एउटा, हजुर दलै हो। तर हामी पहिलाको पुराना दलहरूभन्दा हामी फरक हाम्रो भिजन छ, फरक हाम्रो सिद्धान्त छ, फरक हाम्रो उद्देश्य छ। हामीले जनतालाई पहिलाको दलहरूले जो काम गर्थे त्यो काम हामी गर्दैनौँ, उहाँहरूले जो बोल्थे त्यो कुरो बोल्दैनौँ, हामी चाहिँ गर्छौँ।
भनेपछि आज जनताले हर्क साम्पाङले खोल्ने दल पनि जुनै जोगी आए पनि कानै चिरेको भन्ने भनिरहेका छन् कतिले, सबैले भन्दैनन्, कोही कोहीले भन्छन् होइन। तर त्यस्तो हुँदैन।
हजुर हाम्रो त्यस्तो हुँदैन।
जसरी हाम्रो विगतका हाम्रो दलहरू थिए होइन, ती पुराना दल जस्तो हुँदैन।
हजुर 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 हजुर, हो त्यस्तो हुँदैन हुँदैन, त्यो त 100 होइन।
केही नहुँदैन, केही छ त्यस्तो आधारहरू पहिलाको जस्तो नहुने त्यस्तो आधारहरू।
सुन्नुहोस् न, तपाईँलाई हामीले भनि त सकेका छौँ, हाम्रो के अरे पार्टी अध्यक्षज्यूले भनी घोषणा पनि गरिसक्नु भएको छ। हामी अरूभन्दा चाहिँ हाम्रो पार्टीमा चाहिँ के अरे हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो चाहिँ पार्टीको झन्डा हुँदैन, एबिसी कुरा हामी अब ज्यादा भाषण गर्दैनौँ, ज्यादा काम गर्छौँ भन्ने कुरा, यी यावत कुराहरू चाहिँ हामी पुराना दलहरूभन्दा फरक छौँ। पुराना दलहरूको ती पार्टीको झन्डा भएको कारणले गर्दा ती पार्टीलाई मात्रै, त्यही पार्टीको झन्डालाई मात्रै मान्ने, त्यही चाहिँ सर्वमान्य भनेर उहाँहरू त्यही पार्टीको झन्डा मात्रै हेरिरहेको हुँदाखेरि अहिले देशको स्थिति यो पुग्यो। हाम्रो हुँदैन त्यस्तो, हाम्रो झन्डा पार्टीको झन्डा नै देशको झन्डा हो। यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। उहाँहरूको जस्तो भोलि गएर हाम्रो पनि पार्टीको झन्डा भएको भए हामी त्यो झन्डालाई मात्रै बा हेर्थ्यौँ, हाम्रो देशको झन्डा ओझेल पर्थ्यो। र हामी यहाँहरूलाई स्पष्ट गर्न चाहन्छौँ यहीँबाट, हाम्रो पार्टीको झन्डा छैन, हाम्रो पार्टीको झन्डा भनेको हाम्रो देशको झन्डा, त्यही हो हाम्रो झन्डा।
मेयर साहबले भन्नुभएको छ अहिले पार्टीको झन्डा हामी राख्दैनौँ, हाम्रा पार्टीको झन्डा राखेकै कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय झन्डा ओझेलमा पर्यो। निकै गजबको यो उहाँको भनाइ छ। अहिले धेरै मान्छेले प्रशंसा गरिराखेका छन् होइन।
भएकै त्यस्तो छ।
एकदम एकदम यसमा त्यस्तो छ र हामी
पार्टीको झन्डा बोक्ने, आफ्नो राष्ट्रिय झन्डा चाहिँ ओझेलमा पर्ने, त्यस्तै छ।
हजुर ओझेलमा पार्ने त्यस्तै विगतमा देखि होइन, मैले के अभिव्यक्ति गरिराख्नु र सबैले देखाइराख्नु भएको छ, भोगिराख्नु भएको छ, अनुभव गरिराख्नु भएको छ, सबै कुरो स्पष्ट रूपमा छ। तर यो नेपालको जनता हामी सोझा साझा भएर जहिले पनि दलले हामीलाई एउटा चाहिँ भोट ब्याङ्क बनाए, जस्तै हाम्रो यो बाटो चाहिँ बनाइदिने कुराहरू, विकास गर्ने कुराहरूमा उहाँहरूले जहिले पनि हामीलाई ओझेलमा पारेको कारणले गर्दाखेरि उहाँहरू जब भोट आउँछ त्यो बेलामा तपाईँको यो बाटो बनाइदिन्छु, यो पानी ल्याइदिन्छु भन्ने उहाँहरूको एउटा भाषण वक्तव्य मात्रै भएको कारणले गर्दाखेरि आज देशले फरक एउटा मोड लिएको छ, फरक चाहिँ एउटा देशले मागेको नेतृत्व गर्ने नेता मागेको छ। त्यसैको चाहिँ उदय हर्क साम्पाङ भन्ने हाम्रो ठाउँमै छ।
ठिक छ, झन्डाका कुराहरू भए होइन, अझ अरू फरक कामका कुराहरूमा चाहिँ फरक जात पार्टीभन्दा फरक के हुन्छ तपाईँहरूको पार्टीमा?
हजुर, हामी कामको कुरामा, हामी विकासको कुराहरूमा हामी माथिदेखि लिएर तलसम्म सबै एउटा चाहिँ काम श्रमदान भनेपछि श्रमको कुराहरू हामी सबै एक तह हुन्छ। हाम्रो कोही पार्टीको जस्तो कोही के अरे नगर अध्यक्ष के अरे त्यो विभिन्न स्तर हुँदै जान्छ नि, त्यस्तो कुरा हुँदैन। हामी श्रमदान गर्ने सम्मान सबैको बराबर हो, सम्मान इज्जत हुन्छ, सम्मान उहाँहरूको मान हुन्छ, सम्मान संस्कार हुन्छ। पार्टीको जस्तो तपाईँ उताको यो केन्द्रको, तपाईँ चाहिँ क्षेत्रको, तपाईँ यस्तो नगरको, तपाईँ स्थानीय, यस्तो कुरा हुँदैन। हामीमा यही कुरा फरक हुन्छ। हामी काम गर्दा सबैले मिलेर चाहिँ विकासका कुराहरू गर्छौँ, विकासका कामहरू गर्छौँ। पार्टीले त्यस्तो, पार्टीकोमा त्यस्तो देखिएन।
हजुर हजुर। भनेपछि आज कतिले के पनि भन्छन् भनेदेखि हर्क साम्पाङ मेयर साहबले दललाई गाली गर्नुहुन्छ, तर उहाँ आफैलाई पनि दल नखोले त नहुने रहेछ भनेर पनि भनिरहेका छन्।
हजुर, यसमा चाहिँ यस्तो, हामी राज्य सत्तामा पुग्नको लागि स्वतन्त्र भएर नहुने रहेछ। मुख्य कुरा त यहाँले बुझ्नुपर्छ।
हजुर
हाम्रो भोटर्सहरू, हामीले पछ्याउने हाम्रो फलोवर्सहरूको लागि हामी जति बेला अब चाहिँ यहाँहरूसँग पार्टीमा उत्रिन्छौँ, भोटको बेला हामी भोट लड्छौँ, हामी प्रतिस्पर्धा गर्छौँ। त्यस कारणले गर्दा त्यति बेला हाम्रो चुनाव चिन्ह हामीले कहाँ लाउनु पर्ने चुनाव चिन्ह स्वतन्त्रको अलग अलग चिन्ह पाउने भएको कारणले गर्दाखेरि हामी पार्टी खोल्ने बाध्य भएर चाहिँ पार्टी खोलेका छौँ। हामी यो पार्टीमा चाहिँ एउटा चाहिँ त्यो जो चिन्ह छ, जो पार्टी चिन्ह छ, त्यो चुनाव चिन्ह छ, त्यसले चाहिँ हामी आम नेपालीले एक सूत्रमा बाँध्ने एउटा मुख्य मन्त्र पनि हामी भन्छौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामी पार्टी खोल्नेको जरुरी आवश्यक परेको हो।
आवश्यकता परेको।
हजुर,
अब तपाईँहरूले यसरी यो सिराबाट जाँदै गर्दा श्रम संस्कृतिको चाहिँ तपाईँको अगाडि सारेर लिएर जाँदै गर्दाखेरि होइन, अहिलेको जुन चाहिँ हाम्रो छ राजनीतिक तौर तरिका होइन, हाम्रो संविधानहरू जुन छ होइन, त्यही तरिकाले नै अगाडि बढ्छ तपाईँहरूको पार्टी पनि भनेर आकलन पनि गरिरहेका छन्।
होइन, अब भन्नेले त जे पनि भन्छन्, स्वाभाविक हो। विरोधी हाम्रो साथीहरूले भन्नु कुनै ठुलो कुरोमा हामीले लिँदैनौँ, भोलि हामीलाई पनि भन्छन् होला, तर हाम्रो उहाँहरूभन्दा फरक हुन्छ, हामी फरक गरेर देखाउँछौँ। आम पब्लिकले हामीले एकपटक मौका दिनु होला, झन् एकपटक हाम्रो श्रम संस्कृति पार्टीलाई, हाम्रो पार्टीकै सबसे कान्छो पार्टी हो, हामीले एकपटक मौका दिनु होला। हामीले तपाईँहरूलाई फेरि के हुँदैछ भन्ने कुरा हामी स्पष्ट रूपमा त्यति बेला नै अन the फिल्डमा तपाईँहरू समक्ष आम पब्लिकलाई हामी देखाउने प्रतिबद्धता नै हामी गर्न चाहन्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, हामीसँग अगुवा
धन्यवाद, धन्यवाद।